र यहाँ भनेको छ कि यीशुको गवाई चाहिँ अगमबानीको आत्मा हो र अगमबानीको आत्मा चाहिँ यीशुको गवाई हो। अनि जुनै पनि अगमबानी हामी गर्छौँ यीशुको गवाई दिएका हुन्छौँ। त्यहाँ कसैको कुनै मान्छेको गवाई हुँदैन है, त्यहाँ कुनै व्यक्तित्वको गवाई हुँदैन, त्यहाँ कुनै लिडर, कुनै पास्टर, कुनै प्रभुको दास कसैको हुँदैन। त्यहाँ चाहिँ यो अगमबानी भनेको चाहिँ है यीशुको गवाई हो है, यो कसैको गवाई होइन। अगमबानीको आत्मा, यीशुको गवाई चाहिँ अगमबानीको आत्मा हो। र आज तपाईँ यहाँबाट निको भएर जानुहुनेछ अनि तपाईँले कसको गवाई दिनुहुनेछ? यीशुको। किनभने तपाईँलाई निको पार्ने चाहिँ यीशु हुनुहुन्छ। हालेलुया, हालेलुया। म त भन्छु तपाईँ कतिजना यहाँ बस्दा बस्दै परमेश्वरको वचन सुन्दा सुन्दै निको भइसक्नु भएको छ है। यहाँ पास्टर भिक्टर मोक्तानले यहाँ एकदम छुएपछि मात्रै तपाईँ निको हुने होइन। हालेलुया। मैले छोस् कि नछोस् कि प्रभुले तपाईँलाई छुइसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। र म चाहिँ एकदम तपाईँलाई छुनुको लागि एकदम हात चिलाएर म यसरी सेवकाई गरेको होइन है। हत्तु हुन्छ, हत्तु हुन्छ है। सेवकाई गर्दा गर्दा एउटा ठाउँमा गाजीपुर भन्ने ठाउँमा गएको, आमामा चङ्गा त्यहाँनिर त यति डरलाग्दो मान्छेहरू ट्र्याक्टरमा दुष्ट आत्मा लागेको मान्छेहरू त्यो ट्र्याक्टरमा साङ्लीले बाँधेर ल्याएको, कसै कोही साँप जस्तै कोब्रा जस्तो भुइँमा सोरसार पार्ने, अनि दुष्ट आत्मा मात्रै लागेको मान्छेहरू मात्रै 400 जना थियो। अनि त्यहाँदेखि अब चङ्गाइको सेवकाई त्यहाँ भइराखेको छ, सकि नसकी जानी नजानी हिन्दीमा मैले प्रचार गरिराखेको छु। त्यति बेला त मेरो हिन्दी कम्ती राम्रो भएन, अरू बेला बोल्दा त अड्केर अड्केर हुन्छ। खाता है जाता है आता है समात्ता है उठाता है भन्ने पो भइरहेको हुन्छ। त्यहाँ प्रचार गर्दाखेरि त अब घोडामा गएर परमेश्वरको उपस्थितिमा बस्दाखेरि त हिन्दी पनि पर्फेक्ट, किनभने त्यो हिन्दी चाहिँ मैले बोलेको होइन, पवित्र आत्माले। हालेलुया। पवित्र आत्मा चाहिँ सबै भाषाको पर्फेक्ट हुनुहुन्छ नि त, त्यसैले गर्दाखेरि बोलेर कि हिन्दी त आप तो बढिया एकदम, आप तो बढिया एकदम बोलता है भनेर हेर्नु नि, अहिले पनि यस्तै छ हो, बोलता हैमा पो गयो। अनि एकदम आपका हिन्दी त अच्छा है भन्दै थियो, खै कसरी अच्छा भएको हो, हम तो नहीं, आप हमको त नहीं जानता है भन्दै मैले पछाडिको हिन्दी त फेरि बिग्रेको छ सबै हो, सिँढी लाउनु पर्ने हिन्दी छ। एनिवे त्यहाँ प्रार्थना गर्दा गर्दा हैरान भएर लास्टमा त्यो स्टेजको डिलमा थचक्कै बसेर खुट्टा तल झारेर यसरी प्रार्थना गरेको, आएको आएकै मान्छेहरू आएको आएकै प्रार्थना गरेको गरेकै हो, गरेको गरेकै गरेको गरेको गर्दा अब त्यहाँ झन्डै 1500 भन्दा बेसी मान्छे, अनि अरू पास्टरहरूलाई पनि राखेर उनीहरू पनि थाकेर यस्तो हिन्जल के अरे प्रार्थना गरेको। लास्टमा सेवाहरू सकिसकेर हामी त हल्लिनु पनि नसकेको, उभिएकोले ढाड दुखेकोले के हो। अनि लास्टमा त्यहाँको जति पनि प्रेयर टिमहरू छ उनीहरूलाई बोलाएर हामीलाई प्रार्थना गर्दा चङ्गाइ त हामीलाई पो चाहियो यति बेला, लास्टमा चङ्गाइ गर्नेलाई पो चङ्गाइ चाहिराखेको है, त्यस्तो हुन्छ। त्यसैले अब यो हात राख्नु कुरामा पनि हामी हतार गर्नु हुँदैन, सोचेर हात राख्नुपर्छ। किनभनेदेखि बाइबलले हामीलाई जे कुरा गर्दा पनि होसियारपूर्वक गर्नु भनेको छ। र म निको पार्नुको लागि यहाँ बसेको होइन है, म आफै पनि कतिचोटि डक्टरकोमा भेल्लोरमा गइरहेको हुन्छ, अनि चङ्गाइ गर्ने गर्ने पास्टरहरूलाई हामी भेल्लोरमा भेट भइरहेको हो। हो तपाईँ यहाँ भन्छ उसले चाहिँ, अनि तपाईँ चाहिँ भन्दा आ होस् न भने चिया खायो बस्यो है, बुझबुझाउँदै बस्यो, त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ। र मान्छेको जीवन सन्तुलित ब्यालेन्स हुनुपर्छ है। रोग बिमार भन्ने कष्ट भन्ने चाहिँ चङ्गाइको वरदान हुने साथ के अरे एकदम भइहाल्छ, एकदम के अरे शरीरमा रोग लाग्दैन, बिमार लाग्दैन होइन। कस्तो कस्तो ठुलो प्रभुको दासहरू, रिनर्ड बङ्के जसलाई परमेश्वरले शक्तिशाली आगोको रूपमा चलाउनु भयो अफ्रिकामा, लाखौँ करोडौँ मानिसहरू प्रभुमा आए, प्यारालाइजहरू निको भए, चङ्गाई भए, छुटकारा भए, लास्टमा उहाँको स्ट्रोक भएर मुख बाङ्गियो उहाँको है। अनि त्यस्तो हुँदो रहेछ। अब त्यो कति कुराहरू हामी बुझ्न सक्दैनौँ परमेश्वरको है। त्यसैले गर्दाखेरि अब म चाहिँ एकदम निको भएर चाहिँ चङ्गाई सेवकाई राखेको भनेर चाहिँ नसोच्नु होला तपाईँहरूले है, किनभने तपाईँ र मलाई निको पार्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया।
यीशुले निको पार्नुहुन्छ। हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ, उहाँ बदलनुहुन्न, उहाँ झुट बोल्नुहुन्न। Hallelujah. He is the same yesterday, today and forever. अनि उहाँले नै तपाईँ र मलाई निको पार्नुहुन्छ। अनि यहाँ भनेको छ यीशुको गवाही चाहिँ अगमबानीको आत्मा हो। जुनै पनि अगमबानी आज हामीले गर्छौँ यीशुको गवाही दिएको हुनुपर्छ, त्यहाँ कसैको फाल्टो गवाही हुनु हुँदैन है। अचम्म अचम्मको प्रोफेसीहरू आज हामी सुन्छौँ, गरिराखेको छ, सेवकाईहरू गरिराखेको छ। अनि जुन प्रोफेसीहरू चाहिँ बाइबलभित्र छैन त्यो प्रोफेसी चाहिँ आज हामीले एक्सेप्ट गर्नु हुँदैन। तपाईँको जीवनमा पनि कसैले आएर तपाईँलाई अगमबानी गर्छ भने तपाईँको हृदयमा, तपाईँको मनमा कहिलेकाहीँ त्यो कुराहरू भइराखेको, समवेयर कोही कोही बेला तपाईँको मनमा आइराखेको, तर त्यो प्रभुबाट हो कि होइन भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ के हुन्छ, डाउटफुल है, त्यो प्रभुबाट हो कि होइन, यो प्रभुबाट हो कि होइन, मलाई त यस्तो पो हुन्छ त कोही कोही बेला भनेर तपाईँले सोचिराखेको बेलामा परमेश्वरको दास आएर दस सेज the lord, परमेश्वरको आत्माले भन्नुहुँदैछ कि तिम्रो जीवनमा तिम्रो यस्तो कुराहरू परमेश्वरले देखाउनु हुँदैछ भन्दाखेरि चाहिँ अगमवक्ताले चाहिँ आएर तपाईँसँग अलरेडी परमेश्वरले बोलेको कुरा चाहिँ कन्फर्म गरिदिन्छ।
आमेन।
हालेलुया। अगमवक्ताले चाहिँ नभएको नभएको कुराहरू भन्दैन नि तपाईँकोमा आएर है, नभएको नभएको तपाईँलाई ऊ छैन है, त्यस्तो सोचाइ नै छैन, त्यस्तो किसिमको हुँदैन र त्यसलाई हामीले एक्सेप्ट पनि गर्नु हुँदैन। अनि मान्छेहरू आत्तिन्छ, मान्छेहरू डराउँछ, मान्छेहरू निराश हुन्छ, मान्छेहरू हताश हुन्छ है, त्यस्तो हुन्छ। र एउटा बहिनीलाई एकजना अगमवक्ताले आएर भनेछ कि तिमी 25 वर्षसम्म मात्रै बाँच्छौ, प्रभुले उठाउनुहुन्छ, मजाले खाऊ मजाले लगाऊ भनेछ। अब उठाउँछ भनेपछि त कहाँ मजाले खान्छ हौ, कसले चाहिँ मजाले खान्छ? ला त बा, अब 25 वर्षमै उठाउने रहेछ, अनि अब मजाले कहाँ खानु मन लाग्छ? त्यो बहिनी त कोठाभित्र बसेको बसेकै, कालो कोठाभित्र बसेको बसेकै है, अनि अब खानु पनि छैन, यति निराश भयो। अब 25 वर्षको उमेरमा जवान मस्त जीवनमा जवानीपनमा चाहिँ प्रभुले उठाउँछ भन्दाखेरि यति साह्रो निराश भयो, हताश भयो। अनि पछि हामीले सुन्यौँ, सुन्दाखेरि चाहिँ मैले त्यो बहिनीलाई लिएर आऊ भने, अनि त्यो बहिनीलाई लिएर आएर चाहिँ उसको शिरमाथि हात राखेर चाहिँ मैले उसलाई भने, परमेश्वरको वचनले चाहिँ यसो भन्छ नानी, तँलाई म लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु। हालेलुया। तँलाई म लामो आयु दिएर सन्तुष्ट पार्नेछु भनेको छ। र तिमीलाई चाहिँ परमेश्वरले लामो आयु दिएको छ, 25मा तिमी जाँदैनौ है भनेर चाहिँ उसलाई छुटकाराको प्रार्थना। यति साह्रो निराश, हताश, फ्रस्ट्रेसन, डिप्रेसन भइसकेको, अनि एक हप्ता जस्तो हामीसँग राखेर प्रार्थना गरेर छुटकारा भएर त्यो बहिनी अहिले बिहा गरेर 35 वर्षको भइसक्यो, नानी पनि 2-3 जना भइसक्यो, कुनै के के भइसक्यो भइसक्यो, भएको भएकै छ अझै पनि है, गएको त छैन त। अनि पछि मैले सुनेको जुन मान्छे, जुन अगमवक्ताले अगमबानी गर्यो ऊ पो गयो अरे, त्यस्तो पो हुन्छ त हौ है। र त्यसैले गर्दाखेरि चाहिँ यीशुको गवाही चाहिँ अगमबानीको आत्मा हो। अनि जहाँ अगमबानी है यीशुको गवाही छैन है, त्यो अगमबानीलाई तपाईँले स्वीकार नगर्नुहोस्। र यी दिनहरूमा है डरलाग्दो समयहरू आइराखेको छ, समयहरू र परमेश्वरले प्रकट गरिराख्नु भएको छ, प्रकट गरिराख्नु भएको छ है। मानिसको इच्छाबाट चाहिँ कुनै अगमबानी आएन भनेको छ बाइबलले। दोस्रो पत्रुस 1:21 भन्छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माको प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। पवित्र आत्माको तर्फबाट मानिसहरूले बोलेको हो भनेको छ है। त्यसैले गर्दाखेरि अब अगमबानी भन्ने साथ जताभावी हामी कुद्नु हुँदैन, बाइबल पढ्नुपर्छ, घोडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि सबैभन्दा प्रथम परमेश्वर बोल्ने चाहिँ तपाईँ र मसँग हो। उहाँको वचनबाट परमेश्वर बोल्नुहुन्छ, दिनहुँ तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ।
आमेन।
परमेश्वरको वचन चाहिँ जीवन र आत्मा हो।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
परमेश्वरले आफ्नो वचन आफूभन्दा पनि माथि राख्नु भएको छ अनि परमेश्वर नै वचन हुनुहुन्छ र तपाईसँग चाहिँ परमेश्वर नै सोझै बोल्नुहुन्छ है। र त्यसरी आज हामी देख्नु सक्छौँ र बाइबलले यसो भन्छ, पहिलो कोरिन्थी 4:5 भन्छ, यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख, उहाँले अँध्यारोमा लुकेको कुराहरूलाई प्रकाशमा ल्याउनु हुनेछ अनि मानिसको हृदयका अभिप्रायहरू प्रकट गरिदिनु हुनेछ। तब हरेक मानिसले परमेश्वरबाट प्रशंसा पाउनेछ। आमेन, हालेलुया। त्यसै कारण तोकिएको समयभन्दा अगाडि नै केही नगर, आज न्याय नगर, परमेश्वरको समयलाई पर्खिन देऊ। परमेश्वर आउन लाग्नु भएको छ। प्रभुको समयहरू यी दिन एकदमै है नजिक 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 भएर आइराखेको छ है। संसारमा केही घटनाहरू घटिराखेको छ, तपाईँहरूले है त्यसलाई है याद गरिराख्नु भएको होला, तपाईँले रिल्सहरूमा हेरिराख्नु भएको होला, न्युजतिर हेरिराख्नु भएको होला। प्राय सेकुलर न्युजहरूले केही पनि दिँदैन है, बिब्लिकल साइन्स एन्ड इभेन्ट्सको बारेमा सेकुलर न्युजहरूले केही पनि दिँदैन, कुनै पनि न्युजले दिँदैन। तर कतिवटा रिल्सहरू, कति कुराहरू है अध्ययन गरिरहनु भयो भने चाहिँ तपाईँले पाउनुहुन्छ है। र धेरैवटा घटनाहरू घटिराखेको छ। अहिले भर्खरै मात्र इजरायलमा जेरुसलेममा ठुलो आगो लागिराखेको छ, अनि लस एन्जल्सतिर ठुलो आगोहरू लाग्यो, चाइनामा हङकङमा आगो लाग्ने जताततै। हिजो अस्ति कालिम्पोङमा पनि ठुलो आगो लाग्यो, आगो लाग्दैछ। अनि यो आगो लागेर चाहिँ जङ्गलहरू नष्ट भएर चाहिँ अक्सिजनको कमी हुँदैछ संसारमा है, अक्सिजनको कमीहरू हुँदैछ। अनि सँगसँगै बाइबलले भन्छ कि है अन्तिम समयहरूमा यस्ता चिन्हहरू तिमीहरूले देख्नेछौ है। अनि कतिवटा चिन्हहरू चाहिँ है यो नदीहरू के अरे एकदमै रक्ताम्य भएको, रगत जस्तै है पानी बगिरहेको मिसिसिपी रिभरमा। अनि यसरी नै अस्ति इरानमा पनि है थुप्रैवटा ठुल्ठुलो हिस्टोरिकल अनि जोग्राफिकल जति पनि नदीहरू छ अहिले के हुँदैछ, रातो रगत जस्तै बग्दैछ। बाइबलले भन्छ, तपाईँले प्रकाशको 16:12 हेऱ्यो भने है त्यहाँनिर रगतमा परिवर्तन भएको कुराहरू हामी देख्छौँ। हामी अहिले तपाईँ र मैले देखिराखेका छौँ भुइँचालोहरू डरलाग्दो प्रकारले चारैतिर गइराखेको छ। हिजो अस्ति 2 हप्ता अगाडि मात्रै 8वटा देशमा एकैपल्टमा 8वटा देशमा अगमबानी के अरे भूकम्पहरू गयो है, 6.2, 7.2 यहीँनिर थाइल्यान्डमा, म्यानमारमा, टिबेटमा यत्रो डरलाग्दो भुइँचालोहरू गइराखेको छ। इन्डियामा पनि ठुलो ठुलो भुइँचालोहरू आउने अनि के अरे अगमबानीहरू भइराखेको छ। अनि त्यस्तै गरिकन अनिकाल लागिराखेको छ, जहाँ जहाँ लडाइँहरू भइरहेको देशहरू छ यो गाजापट्टितिर, अनि तपाईँको फिलिस्टाइनतिर, नाइजेरिया, ओमान भन्ने ठाउँतिर माटो खाँदै गरेको है हामीले देखेका छौँ। केही खानेकुराहरू नभएर डरलाग्दो फ्यामिनहरू, अनिकालहरू गइराखेको कुराहरू हामी देख्छौँ। सँगसँगै परमेश्वरको वचनहरूको अनिकाल आमोसको 8:11 दिएको छ कि वचनको अनिकाल लाग्दै लाग्दै जाँदैछ। अहिले त उटपटाङ उटपटाङ शिक्षाहरू आइरहेको छ, अचम्म अचम्म कहिले नसुनेको कुराहरू आइरहेको छ, आफ्नै गोजीको कुराहरू भन्दै मानिसहरू हिँडिराखेको छ। अब यस्तो समयहरू आउँदैछ, सङ्गतिहरू गर्नु अनि त्यहाँदेखि कन्फरेन्सहरू गर्नु, क्रुसेडहरू गर्नु, गोस्पलहरू गर्नु, यस्तो कुराहरू त प्राय प्राय बन्द हुँदै जाँदैछ। अनि अब है परमेश्वरको वचनको पनि एउटा के अरे देशदेखि अर्को देशसम्म उसले खोज्दा पनि परमेश्वरको वचनको अनिकाल लागेर जानेछ भनेर बताएको छ। र आज समय हुँदा नै हामीले वचन अध्ययन गरौँ, वचन पढौँ, हामी तयारी भएर बसौँ। परमेश्वरको वचन चाहिँ हामी है तयारी एकदमै त्यसको अनिकाल चाहिँ भोलिको दिन चाहिँ नलागेको होस् भनेर है हामी प्रार्थना गरौँ है। यस्तै प्रकारले चाहिँ आज युफ्रेटिस नदी पनि त्यो पनि प्रकाशको 16:12 लेखेको छ, सुकिसक्यो है। युफ्रेटिस नदी एकदमै सुकेपछि यो पनि एउटा अन्तिम समयको चिन्हहरू। अनि यरुसलेममा चाहिँ तेस्रो मन्दिर तयार भइसकेको छ। अनि त्यहाँनिर चढाउनका लागि यो गन्तीको पुस्तक 19 अध्यायमा तपाईँले पढ्यो भने रेड हाइफर चाहिँ ल्याएर तयारी पारेको छ।
कि यो चाहिँ मन्दिर शुद्धिकरणको निम्ति चाहिँ उनीहरूले रातो कोरली, रातो बाछाहरू ल्याएर रेडी भएर चाहिँ है आज सुरु के अरे तेस्रो टेम्पल मन्दिर जहाँनिर चाहिँ त्यो है घिनलाग्दो पशु खडा हुनेछ। जब अहिले पोप फ्रान्सिसको उहाँको मृत्यु भयो, यो मृत्यु हुनेसाथ एउटा मान्छे आफैलाई अब्दुल्ला भन्ने मान्छेले मादी भनेर चाहिँ म चाहिँ I am the successor of Jesus Christ, I am sent by Muhammad भन्दै अहिले उसले संसारभरि क्लेम गरिराखेको छ है। अनि कतिले चाहिँ प्राय यो एन्टिक्राइस्ट हुनसक्छ भनेर बताइराखेको छ। यस्तो समयहरू हामी आइराखेका छौँ है। संसारमा न्यू वर्ल्ड अर्डर एकदमै प्राय लागू भइसकेको छ। तपाईँ र म अहिले जिपे, फोनपे इत्यादि यस्तो गर्छौँ है। विशेष गरिकन अब हाम्रो सोसाइटीहरू चाहिँ क्यासलेस सोसाइटी हुँदैछ, क्यास हराउँदै जाँदैछ है। अनि यस्तो धेरै कुराहरू भइराखेको छ। अनि एउटा वान वर्ल्ड, अब संसारमा चाहिँ सरकारहरू हुने छैन, देश देशमा सरकारहरू हुने छैन, एउटै सरकारले संसारलाई राज्य गर्नेछ। एउटै सरकार, एउटै रुलर, एउटै शासकले संसारलाई शासन गर्नेछ। र त्यो न्यू वर्ल्ड अर्डरभित्र चाहिँ है आज सबै देशहरू प्रवेश गरिसक्यो। हाम्रो पनि यहाँनिर G20 सुमिटहरू हुन्छ। त्यो G20 सुमिटहरू चाहिँ न्यू वर्ल्ड अर्डरको सुमिट हो है। अनि वान वर्ल्ड रिलिजन, एउटै धर्म, वान वर्ल्ड करेन्सी, संसारमा एउटै पैसा, एउटै करेन्सी चलाउने, वान वर्ल्ड गभर्नमेन्ट अनि वान वर्ल्ड रिलिजन, आज यो चाहिँ अहिले संसारमा भइराखेको छ है। अनि यो संसारलाई चाहिँ तपाईँ र मैले सोच्छ सरकारले चलाइराखेको छ, तर होइन, यो संसारलाई चाहिँ पुँजीपति मानिसहरूले, अरबपति, खराबपति, दिमाग खराबपति मान्छेहरू, बेसी पैसा भयो भने चाहिँ दिमाग खराबपति भन्दो रहेछ है। अनि यस्तो पैसा मिलियनर्स, बिलियनर्स भन्ने मान्छेहरूले चाहिँ यो संसारलाई चाहिँ हात पारेको रहेछ। र उनीहरूको 21 एजेन्डा 21 भन्ने जुन चाहिँ एउटा प्रोग्राम छ डिपपुलेसनको, त्यसलाई उनीहरूले गरिराखेको छ। 2 वर्षको पेन्डेमिक हामीले देख्यौँ, यस्तो पेन्डेमिकहरू चाहिँ आउने दिनहरूमा आउनेवाला छ है। र त्यसको लागि आज हामी परमेश्वरको जनहरू चाहिँ धेरै प्रार्थना गर्नुपर्छ, हाम्रो नानीहरूको लागि प्रार्थना गर्नुपर्छ, नानीहरूलाई सधैँ यीशुको रगतमा डुबाउनुपर्छ र एकदमै प्रार्थना गर्नुपर्छ। अहिले डरलाग्दो डरलाग्दो घटनाहरू घटिरहेको छ, एक्सिडेन्टहरू भइरहेको छ, प्लेन क्र्यासहरू भइरहेको छ है। अनि हिजो अस्तिको दिन मात्रै स्पेन, पोर्टुगलतिर तपाईँको पुरा पावर फेलियर भयो, पुरा त्यो देशहरू अन्धकार, इलेक्ट्रिक ग्रिड फेल भयो। अनि डार्कनेस आउँछ, जुन चाहिँ डार्कनेस चाहिँ आज मोसाको समयमा एकदमै त्यो इजिप्टमा, मिश्र देशमा है, फेरोन को समयमा चाहिँ अन्धकार भएको थियो संसारमा। अब संसारमा त्यो अन्धकारको समयहरू आउँदैछ र त्यसको लागि पनि हामी तयार हुनुपर्ने, एकदमै हामी रेडी हुनुपर्ने। अनि अनसर्टन वेदरहरू है, अनप्रेडिक्टेबल वेदर, घरि पानी पर्छ, घरि घाम लाग्छ, घरि के हुन्छ, घरि बाढ आउँछ, घरि के आउँछ, घरि के हुन्छ, केही भन्नु नसक्ने आज हावापानीहरू छ है। त्यसले गर्दाखेरि चाहिँ हामी देख्छौँ है। अनि लडाइँ युद्ध है, अब एकदम तयारी भइरहेको छ, थर्ड वर्ल्ड वारको लागि संसार तयार भइरहेको छ। अनि न्युक्लियर वेपनहरू चलाउनुको लागि तयार भइरहेको छ। र यस्तो समयमा हामी बाँचेका छौँ र हामीले धेरै प्रार्थना गर्नुपर्नेछ, प्रार्थना गर्नुपर्नेछ। हामीले हाम्रो कपडाहरू धुनुपर्नेछ, हाम्रो लुगाहरू धुनुपर्नेछ, किनभनेदेखि अब त्यो भोजको समय आउँदैछ, चाँडै नै प्रभु भोज आउँदैछ, जहाँनिर चाहिँ दुलहा यीशु ख्रीष्ट अनि दुलही हामी मण्डली हाम्रो चाहिँ बिहा हुन लागिरहेको छ। अनि त्यो भोजको लागि चाहिँ आज तपाईँ र मैले राम्रोसँग आफैलाई तयार गर्नुपर्नेछ, आफैलाई धुनुपर्नेछ, आफू कपडाहरू धुनुपर्नेछ। एउटा दृष्टान्त प्रभुले दिनुभयो है। उसले आफ्नो त्यो बिहा भोजमा उहाँले चाहिँ गण्यमान्य मानिसहरूलाई बोलाउनु भयो अनि तिनीहरू आएन। त्यहाँबाट उसले आफ्नो नोकरहरूलाई है बजारमा हुनेहरू जहाँ भेट्छ है, भिखारीहरू, माग्नेहरू सबैलाई भोजमा बोलाएर ल्याउँछ। अनि त्यो भोजमा बोलाएर ल्याउँदाखेरि एकजनाको चाहिँ लुगा चाहिँ भोजको लुगा हुँदैन, अनि उसलाई चाहिँ बाहिर फालिदिएको कुरा छ। र तपाईँ र म अहिले भोजको निम्ति चाहिँ हाम्रो लुगा, हाम्रो जीवन, लुगा भनेको यो लुगा होइन है, तर हाम्रो जीवन। अनि हामी चाहिँ पवित्र आत्माले धोएर, प्रभुको रगतले धोएर, पश्चातापी बनेर दिनहौँ आजको दिन चाहिँ अन्तिम दिन जस्तै हो भनेर चाहिँ जिउनु पर्ने समयहरू परमेश्वरले हाम्रो जीवनमा त्यो चेतावनीहरू ल्याइदिइराख्नु भएको छ। हामी तयारी हुनुपर्छ। नानीहरूले अहिले भिजनहरू देखिराखेको छ, दर्शन देखिराखेको छ, प्रभु येशू ख्रीष्ट आउँदै गरेको, ऱ्याप्चर हुँदै गरेको, बुढाबुढी मानिसहरूले दर्शनहरू देख्दैछ, रुँदैछ, कस्तो कस्तो प्रभुको दासहरू रुँदैछ। एउटा इन्डोनेसियामा, फिलिपाइन्समा एकजना प्रभुको दास हुनुहुन्छ, उहाँ डेली रुनुहुन्छ, तयार हौ, तयार हौ, तयार हौ भनेर छाती पिटी पिटी रोइराखेको हुन्छ। हिजो अस्तिको दिन मात्रै हामी बिलिभर्स इस्टर्न चर्चेस दार्जिलिङमा थियौँ। अनि त्यहाँनिर दुईजना सानो नानीहरूले त्यहाँ सेवकाई गर्दा गर्दै पवित्र आत्माको उपस्थितिमा दुईटा नानीहरूले प्रभु येशूको दर्शन त्यहीँनिर देख्यो। प्रभु येशू ख्रीष्ट आउँदै गरेको कुरा ती देखेर मलाई प्रभुको आत्माले भन्नुभयो, यहाँ नानीहरू छ जसले चाहिँ त्यो दर्शन देख्दैछ, मैले दर्शन दिँदैछु। अनि मैले भने, को नानीहरू छ यहाँ, तिमीहरूले दर्शन देख्दैछौ, यीशुको दर्शन देख्दैछौ, ऱ्याप्चरको दर्शन देख्दैछौ भन्दा दुईजना नानीले अगाडि आएर रुँदै गवाइदियो है, गवाइदियो, मैले देखेँ प्रभुलाई भनेर। नानीहरूलाई परमेश्वरले दर्शन दिनुहुँदैछ है, अनि बुढापाकाहरूलाई परमेश्वरले दर्शन दिनुहुँदैछ। उहाँको समय नजिकै भएको कुरा परमेश्वरले बताइराख्नु भएको छ है। र हामी तयारी भएर चाहिँ आज रहनुपर्ने समयहरू आएको छ। धेरै कुराहरू छ है, यो अन्तिम समयको बारेमा धेरै कुराहरू छ, तर म यति कुरा मात्रै तपाईँको अगाडि भन्दै है, अब हामी केही समय